भने कोही बेला दुःख पोख्यो भने केही भयो भने भन्न आउनुहोस्, होइन भने सहमतिमा बिहे गरेको यो कुरा ननिकाल्नुहोस् होला।
पहिलाको बुढीको दिदी बहिनी भन्छौ, पहिलाको बुढी नै चिनेर रहन्छौ, अनि के ठुलो कुरा गर्ने?
चिनेको म उहाँसँग ऊ छु म, थाहा कि नै?
के छौ?
कुमार दाइ यस्तो जाँचहरूसित बोल्नुभन्दा त नबोल्न जान्थ्यो।
ए राडी, के भनिस् भालुनी?
ओहो, के भने आफै माथि चढ्छस्, बढी कुरा बोल्छस्, सम्बोधन गरिरहेको छु फेरि फ्यामिली घरको भनेर।
ए कसलाई भालु बनाएर, ओ कसलाई भालु बनाए?
जाँड खाएर आएपछि फेरि नबोल्ने नि, राम्रोसँग सहमत गरे अलि बोलिरह।
तेरो बाउसँग हिँडेर देखेको भालु भन्छस्?
ओ जडे चुप लाग, जडे जाँडा खाएर आउँछिस्?
माछा रन्डीहरू भालुहरू तिम्रो होला।
ओए भालुनी जडै चुप लाग, राडी कराउन
ओइ बढी बोल्छस् तिमीले, अहिले थप्पड खाला तिमीले।
ए माछिक रन्डी भालुहरू तिम्रो होला।
आउँछिस् यहाँ भालुनी?
भालुहरूले त
ओए राडी राडी भालु पतरी बेसे, ओए बेसे भालुको छोरी कराउन आउँछिस्? राडीको छोरी यहाँ राडी राडी
दिदी चुप चुप हुँदै छोड।
ए लाइफमा आएर त मुख छोडेर नबोल माछिक रन्डीहरू।
जा राडी जा, तर जा अन्त गएर बोल जा जा।
कस्तो मुख झाडे।
भिनाजु हो भन्छ, भिनाजुले साली चिन्दैन, सालीले भिनाजु चिने।
यो पुरा झ्यापमा तेरो टाउको यो पुरै।
यो कुमार सरको बारेमा धेरै हो। आहा के हो यो यस्तो?
के आहा,
यो कुमार सरको के अरे घरमा पहिला बुढी पनि छ अरे त।
अनि के भयो त हजुरलाई भएर?
त्यो मलाई ऊ होइन कि, अनि त्यस्तो कमेन्टहरू धेरै आहा म नराम्रो भन्न खोजे होइन हजुरलाई भन्न खोजेको।
जेठी बुढी छ, जेठी बुढीले स्वीकारेर उसँग सल्लाह गरेर विवाह गरेको मैले, कसैलाई नो प्रब्लम। कानुनमा लगेर ऊ जेठी बुढीले नहालेसम्म कसै बोल्न बोल्दैन।
होइन म्याम, त्यस्तो मसँग रिसाउनु पर्ने होइन कि,
अनि के भयो त भन्नु त?
होइन त्यस्तो केही होइन, तपाईँ रिसाउनु पर्ने काम होइन।
अनि जेठी बुढी छ त के के सुन्दैछु भन्नुहुन्छ, हजुर चाहिँ को हो त भन्नु न त, ल भन्नु न त,
तपाईँलाई मैले के उहाँ उसको बहिनी हो म।
कसको बहिनी?
कसको बहिनी? कुमारको जेठी बुढीको बहिनी हो म।
अनि पहिला चाहिँ अर्को बिहा गर्दाखेरि यो प्रश्न क्वेसन सोध्नु भएन?
जेठी बुढीको। हजुर
पहिला अर्को बिहा गर्दा चाहिँ यो क्वेसन सोध्नु भएन?
कस्तो पहिला क्वेसन सोध्नु भएन भन्नाले?
कुमारको म मात्र बुढी हो?
कस्तो तपाईँ र कुमारको धेरै भिडियो ऊ भइरह।
यता सुन्नु पख देविका पख म बोल्छु।
के भयो त भिडियो?
यता सुन्नु सिस्टर, कोपिला दिदी र देविका मजाले कुरा गर्छन्, घरमा चाहिएको खर्च
भिडियो हेरेर आउनुहोस्, भिडियो हेरेर आउनुहोस्। कोपिलाजीसँग कुरा गरेर बकाइदा बसेको मान्छे हो म, बुझ्नुभयो?
पानी सबै देविकाले हेरिरहेको हुन्छ। अनि तपाईँ आएर यहाँ च्याटिनु पर्ने कारणै छैन नि। अनि
मैले के नराम्रो बोलेको छु त सिस्टर?
त्यो होइन, उता के के कमेन्टहरू यताउति भन्नुभयो, कमेन्ट गर्नेको पछाडि नलाग्नु नि भाइ।
होइन मैले नराम्रो भनेन त्यो कमेन्टहरू नराम्रो राख के हो कुमार दाइको हजुरको सिस्टर भनिरहेको छु मैले।
ए बिहे गरे बुढाबुढी हो यिनीहरू।
त्यही त घरमा नि बुढी छ त अर्को हो भन्न खोजे, मैले नराम्रो केही भनेको होइन म्यामहरू।
कोपिला दिदी भने नि तपाईँ कोपिलाको आफन्त भने होइन, कोपिलाले स्वीकारेको सौता हो। देविका भने कोपिलाले स्वीकारेको सौता हो के।
यता सुन तैँले, ओइ उर्मीले यो मान्छेको हल्का केही सुने छैनस्? चेन्ज आइरहेछ, सुने छैनस्?
ऊ भिनाजुसँग बोल्नु।
ल दिनु न
ऊ के त ऊ बोल्नु त ज्वाइँ साली आउनु भयो उहाँ अर्को बुढीको।
हजुर, बिना दर्शन।
कहाँदेखि हो तपाईँ?
यस्तो एउटा प्रश्न एउटा भन्छु ल, कोही बेलालाई दुःख पर्यो भने, कोही बेला दुःख पोख्यो भने केही भयो भने भन्न आउनुहोस्, होइन भने सहमतिमा बिहे गरेको यो कुरा ननिकाल्नुहोस् होला, स्टप गर्नुहोस्, ओके? यही भन्छु म।
होइन मैले त्यस्तो नराम्रो भनेकै छैन नि त सिस्टर।
यस्तो भन्नुभयो नि त डाइरेक्ट, तपाईँले सोध्ने प्रश्न त्यो होइन नि त, के हो म कुमा के अरे भनेर अलिक
यस्तो यहाँ यो मान्छे तपाईँलाई पुरा
ए बाबा मैले त्यस्तो नराम्रो त्यो कम
भन्नुभयो नि त।
देविका मिस यता ओ देविका सिस्टर, त्यहाँ हल्का भोइस चेन्ज भएको थाहा छैन तपाईँलाई भने कि?
सोधेको छैन नि त।
डाँडा खाएर बोल्नु भएको के देविका उहाँले?
के तन्काएर आउनुभयो?
अनि त्यही भएर अलिकति चेन्ज हुँदैछ, अलिकति चेन्ज।
ए मान्छे खाएर बोलेको हुन्छ के हुन्छ?
ओ होला भन्नु न।
हो के जाँड खाएर बोल्नु भएको छ कि?
त्यही भएर यहाँ भन्नु नमिल्ने भएर म चुप लगाएर।
हो खाएर बोले जस्तो लाग्छ तपाईँहरूलाई?
खाएर बोल्न होइन, खाएर बोल्न पाइन्छ मान्छेले।
हो एउटा नारी हो म पनि, त्यो के अरे कुमार सरको
हो,
जानु।
नपठान नपठान, बोल्न दे, बोल्नु सिस्टर बोल्नु।
नारी हो,
हस्
कसले पुरुष भने?
तपाईँले त्यत्रो मेहनत गरेर जाँड खाएर आउनु भएको, बोल्नु भ्यारे बोल्नु।
बोल्छु होइन। कुमार ए खाएर आएको छ तिम्रो के अरे त्यो एउटा कुमार के अरे कुमारको बुढी पहिलाको
पहिलाको बुढीको दिदी बहिनी भन्छौ, पहिलाको बुढी नै चिनेर रहन्छौ, अनि के ठुलो कुरा गर्न?
चिनेको म उहाँसँग ऊ छु म, थाहा कि नै?
के छौ?
कुमार दाइ यस्तो जाँठीहरूसित बोल्नुभन्दा त नबोल्नु जाँठी।
ए राडी के भनिस् भालुनी?
ओहो के भने आफै माथि चढ्छस्, बढी कुरा बोल्छस्, सम्बोधन गरिरहेको छु फेरि फ्यामिली घरको भनेर।
ए कसलाई भालु बनाएर? ओ कसलाई भालु बनाए?
जाँडा नबोल्ने नि, राम्रोसँग सम्बोधन गरी अझै बोलिरह।
तेरो बाउसँग हिँडेर देखेको भालु भन्छस्?
ओ जडे चुप लाग, जडे जाँडा खाएर आउँछिस्?
मासारी रन्डीहरू भालुहरू तिम्रो होला।
ओए भालुनी जडै चुप लाग, राडी कराउन
ओइ बढी बोल्छ कि अहिले थप्पड खाला तिमीले।
ए माचिकी रन्डी भालुहरू तिम्रो होला, भालुहरू भालुले त बोले।
आउँछिस् यहाँ भालुनी? ओए राडी राडी भालु पतरी बेसे, ओए बेसे भालुको छोरी कराउन आउँछस्? राडीको छोरी यहाँ राडी राडी
दिदी चुप चुप हुँदै छोड।
ए लाइफमा आएर त मुख छोडेर नबोल माचिकी रन्डीहरू।
जा राडी जा, तर जा अन्त गएर बोल जा, भाइरल हुन राडी जा।
कस्तो मुख झाडे।
भिनाजु हो भन्छ, भिनाजुले साली चिन्दैन, सालीले भिनाजु चिने।
यो पुरा झ्यापमा तेरो टाउको यो पुरै झ्यापमा थियो क्या अघि मैले के बोले पुरै झ्यापमा, त्यही भएर पुरा भिन्ना सुडो ए पुरा तोती बोले अघि सुन्न पर्छ नि, म यो भन्न नमिलेर चुप लागेर।
जाँडा पुरै। आज घरमा राँगा काटेछ क्या हो राडीको? फेरि आई राडी, किन आइस राडी? तलामा तानिदिनु जा भाग।
ओए दिदी चुप लाग्न जे पाएको नबोल्ने पागल हुन्थे। कहाँ भन्दै बोल्छु बोल्छ त
के बोल्यो के बोल्यो?
रमाइलो हेर्ने भए तानिदिन्छु साथी हो।
ए सुन दिदी, ओइ ओइ चुप लाग, केही नभन, त्यो जाँडा मान्छे बोल्नु न, ऊ बोल्न दिनु न, छोड्दै तान्नु तानिदिनु, बोल्न दिनु उसलाई।
तान तान न तान बोल्दैछु, बोलाउँछु बोल
ल ल
तपाईँ नबोल्नु है,
बोल बोल।
ल ल भने
तपाईँ नबोल्नु है दिदी, म अफ गर्छु ल भिडियो।
भिडियो अफ गर, के के भन्छ भनी रमाइलो सुन्नु नि त। ल आउनु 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 सिस्टर आउनु
ल
त टाउको दुख्यो।
आउनु। माथि कता जानुभयो? आउनु न माथि।
तान्नु तान्नु कहाँ जानुभयो?
क्या भाग्यो छैन नि आएको
आयो
आउनु सिस्टर आउनु,
केही नभन्नु है,
म भन्छु आउनु, तपाईँलाई आरती उतारेर पठाउँछु म, आउनु।
केही नभन्नु छोडिदिनु। ए दिदी म परेँ त्यहाँ
बिनाजीले नि तान्नु तान्नु रे।
आउनु।
कहाँ हराउनु भयो बिचरा। आउनु आउनु, मेरो पनि बहिनी पर्नु भएछ, मेरो कोपिला दिदीको अब बहिनी भनेपछि बहिनी नै भन्छु, माथि आउनुहोस्।
अब भिनाजुले साली चिन्दैन, म फेसबुकमा हेर्छु बुझिस् रे। त्यस्ता जब फेसबुकमा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अम्बानी छ मेरो फेसबुकमा साथी, उसो भयो मेरो बुढा त अम्बानी।
हो भेनाजुले साली चिन्दैन नि, को को खतम।
अचम
मेरो अझ 800 जनाले हेरिसकिरह यहाँ, ठ्याक्कै 800 होला त।
जतिसुकैले हेरोस् न, के मतलब जाँड खाएर आउनेलाई के गर्नु? आएन कि आउनु न हो प्यारी, कहाँ जानुभयो? तपाईँलाई तान्नु भनेर रिक्वेस्ट छ, यहाँ देखेन गेस्ट दबाएर आउनु भन्नु त जडैलाई।
हिजो के गरेको थियो? मरे म त हजुर त्यहाँ
म कोपिलासँग फेसबुकमा साथी छ बुझ्नुभयो अरे के देविका? फेसबुकको दिदीबहिनी पो रहेछ यार।
पुरा भिनाजु नमस्कार भिनाजु मुसुको।
भिनाजुले फेरि साली चिने भए मारिदिनु।
भेनाजुले साली चिन्दैन नि। अँ खै भन्नु आयो छ्या।
गएछन् गएछन्, छैन यहाँ तान्न खोजेको छैन।
कोपिलाको बहिनी रे भने आज पूजा पनि फेरि।
अब आउँदैन।
कोपिलाको बहिनी, कोपिलाको बहिनी म चिन्दिनँ।
पुरै झ्यापमा देविका सिस मिना जेल गएको हो र तपाईँलाई थाहा होला नि, के थाहा हामीलाई? हरा हरा माथि
इन्दिरा सिस्टर तपाईँलाई थाहा होला, मलाई थाहा छैन है। भेनाजु साली देखेर मक्ख फेरि यता।
सालीको प्रोफाइल राम्ररी हेर्न नि पाएन, के पो थियो नाम पनि
सरस्वती।
हामीलाई थाहा छैन। को जेल गए को नेल गए हामीलाई के थाहा। बरु म गएको थिएँ 2060 सालमा,
जेलैमा हो जेलैमा सरी जेलैमा गीत त गर्न पाइन्छ होला नि त।
बोल्न दिएको हो। अब के गर्नु, फेरि आउनु भने आउनु भएन, भाग्नु भयो कि। आउनु न हो आउनु, तपाईँको डिमान्ड यत्रो छ, आइदिनु प्लिज आइदिनु।
होइन कि माथि आएर भन्ने तरिका नि कस्तो यस्तो डाइरेक्ट यस्तो रे भनेर क्या कति न म
होइन म नि झस्केको देविका, मैले के के सुनेको छु नि भन्यो। अनि के भने म तपाईँको के अरे उसको घरमा बुढी पनि छ, म त कहाँको न्यायाधीश नि नै आएछ क्यारे भनिरहेको कि पहिला।
दिदी म झन्डै खुस्किएँ एकचोटि।
अँ
गाह्रो छ हौ मान्छे नि। म के कहाँ गइन्थ्यो फेरि हो आएन बिचरा, बोल्न दिनुहुन्थ्यो हामी।
गयो जाँड पुग्दै होला अनि कहाँ जाँडको तलमा आउँछ त नि।
छैन गइसके।
छैन, यहाँ छैन।
हो म हेर्छु कहाँ झुक्किएर आएन के नि।
बिदाजु भनेर फकाउन आएको होला रे, होला होला। तपाईँलाई केही कुरा राख्न मन भए आउनु सिस्टर, आउनु।
छैन छैन।
सेयर गर्नु न, श्राद्ध गरौँ रे हाम्रो योगी बिन्दासले। यिनलाई फेरि पिण्डा चढाउनु हतार भइसक्यो।
अँ झ्याप भएर हिम्मतका साथ आउनुभएछ बिचरीलाई, हो नि त है।
हो नि।
हाँस उठ्यो झनै मरे म त। यस्तै हो गाइस बिचराहरू।
त्यही त भयो नि।
कति बज्यो नेपालमा र?
नेपालमा 9:20।
नेपालमा 9:20 भयो।
अनि यो मान्छेको त निन्द्रा लागेन बिचरो।
अनि कहाँ टुच्च टुच्च आज गाउँमा राँगा काटेको होला।
यो र म त हिजो त 10-11 बजीसम्म गफ गरेर सुतेको, 11 बजीसम्म।
म त सुरुमा त म तर्सेको नि के भन्न आयो।
ध्यानमा छु है प्रभुहरू रे। ओके।
म त टुवा परिरहेको एकछिन त के भन्छ।
म चाहिँ टोल्नु परिरहेको, म त यस्तो के,
बेकार पठाएको एकछिन यस्तो, एकछिन बेकार पठाएको एकछिन रमाइलो नि हुन्थ्यो नि।
म चाहिँ यस्तो भयो, म चाहिँ कहाँबाट अब ठुलै मान्छे आउनुभयो जस्तो लाग्यो कि मलाई।
मैले नि त्यही बुझेँ। म न्यायाधीश नै आएछन् क्यारे। अब यस्तो यो परिरहेछ नि त, अदालतबाट एउटा सुनवाई बोलाइ नै भएछ कि क्या हो भन्ने कसम मैले त्यही बुझेँ देविका।
कमेन्ट नपर्ने दिदी कसैको, हाम्रो राम्रो गफ गरौँ।
नपढ्ने जोसुकैले जेसुकै भनुन्। अनि एउटा कुरा याद गर, मैले कन्ट्रोभर्सीलाई र लास्टै रमाइलो भन्ने च्यानललाई मुद्दा हालिराखेको छु। मेरो रेकर्ड गरेर मेरो लगेर त्यहाँ हाल्यौ भने राम्रो हुँदैन।
उडाइदिनु क्या दिदी, च्यानललाई उडाइदिनु, आनन्द हुन्छ।
त्यो रिपोर्ट कति घन्टामा उड्ने रहेछ नि त।
Welcome छ डोनाके आमाले आज हँसाएर झनै मारे। यहाँ कहाँ गयो नि गइन् दिदी खै? ए दिदी होइन, दिदी भन्नुभयो त बहिनी
कसैले ब्लक त हाने छैन नि उहाँलाई, हाने छैन होला।
खोइ, मैले त हाने छैन।
तर को त नि, अरू त कोही नै छैन मेरोमा मोनिटर, मैले देखेँ।
म त्यसरी नसोधिकन बलक हान्दिनँ नि दिदी। भन्न बलक हान्नु भएको भए अघि एउटा मान्छेलाई हानिसक्थेँ मैले।
बहिनीलाई तान। मैले बुझेँ।
मैले नहानेको आइमाई जस्तो हुनु हुँदैन छोरा मान्छे भएर, तर मैले हान्दिनँ। अहिले देविका के छ ठिक छ डोने, तिम्रो के छ? यहाँ एउटै आयो दिदी आएर यहाँ कस्तो झन्ने म त उता के अरे काठमाडौँ के अरे अदालत के अरे अदालतको दिदी आउनुभएछ भनेर कस्तो डराएको पो थिएँ यार।
के हो, के के सुन्दैछु त, कमेन्टहरू आछ त। मैले चाहिँ के बुझेँ होइन, मैले चाहिँ के बुझेँ भने कसैले अब हुन्छ नि त मान्छेले बिचमा उयो गर्यो, हजुर डोना welcome, अनि कसैले यो गरेको होला नि त भनेर सोचेको कि मैले चाहिँ।
हजुर, यो टिकटक लाइभमा न बन्द चाहिँ के हुन्छ होला नि यो टिकटक लाइभमा बस।
अब भदौ 1 गतेदेखि नेपालमा टिकटक बन्द भने है, अनि कतिजना बौलाउने हो?
एक त तँ पहिला होला।
म त बौलाउँदिनँ।
दिदी कहाँ गएर कराउने हो फेरि?
म त फेसबुक पेज खोल्छु देविका, अनि कराउँछु।
यसलाई फेरि बिचरा यसलाई अलिकति यो टिकटक बन्द भयो भने, यो टिकटक बन्द भयो भने यसको आधा रोग विश्व हुन्छ।
दिदी दिदी ल दिदी, ज्वाइँले घरको काम सिधै छैन, अब टिकटक बन्द कहाँ गएर कराउने रे?
अँ भने।
आयो उठा।
त्यो भयो भने अनि ठ्याक्कै यस्तो गर्छन्, मेसेन्जरमा चार पाँचजना एकैचोटि जोइन हाल्छ अनि त्यसरी गफ गर्छन् होला।
अँ होइन, म्यासेन्जरमा गफ गरेर मजा हुँदैन, एउटा पेज खोल्ने अनि त्यसपछि अनि जाने लाइभमा। ए अहिले त
अहिले छाती गुन्द्रुक र भात पकाउने हो,
पेज खोल्दै जाने।
गुन्द्रुक खाने आज।
कहाँबाट लिएर आयो तिमीहरूले गुन्द्रुक?
नभए नि यस्तो पनि हुँदो रहेछ, इन्स्टाग्रामबाट पनि बस्न मिल्दो रहेछ।
नेपालको
मलाई त इन्स्टाग्राम त बहुत झ्याउ लाग्छ, मन पर्दैन।
यो टिकटकमा लाइभ बस्दा लोकन
हाम्रो बुढाहरू कसरी मजाले गफ हाम्रो बुढाहरू इन्स्टाग्रामबाट।
मैले पकाउनु।